पुरानो यात्रा लिएर म आउँदैछु। आउनुहोस् आउनुहोस् मेरो च्यानलमा हेर्नुहोस् साथी हो। पहिले दोकाप स्कुल, दो भनेको ढुङ्गा, का भनेको बिचदेखि फुटेको। हेर्नुहोस् साथी हो, पुरानो दोकाप स्कुल पढ्ने साथीहरूले सम्झना लाग्छ, माया लाग्छ, आफ्नै गाउँठाउँ भनेर सोच्नुभयो भने लु हेर्नुहोस् है, म तपाईँलाई देखाउँदैछु। लु यो चाहिँ दोकाप, यो दोकाप भनेको दो भनेको ढुङ्गा, का भनेको बिचदेखि फुटेर छुटेको। त्यसमा चाहिँ हिस्ट्री के थियो अरे भने बिहान 4 बजीमा भाले बाज्थ्यो अरे, दिउँसो 12 बजी 4 बजीमा भात, 12 बजी भाले बाज्थ्यो अरे, बेलुका भाले बाज्थ्यो अरे। दोकाप। यो ढुङ्गा ठुलो छ, यसले उँभोदेखि छोपेको। अहिले त मान्छे पनि बस्नु थालेछ यहाँ ढुङ्गाको बिचमा। र यस्तै दुईजना, मेरो एकजना एक दाजु एकजना भाइ बसिरहेछ। म कुनैलाई केही कुराहरू सोध्ने छु। र यहाँदेखि तपाईँहरू पहिले बसेको, पहिले बालखामा जीवन बिताएको जग्गाहरूमा म तपाईँहरूलाई देखाउँदैछु। लु यस्तै छ दोकाप भनेको ढुङ्गा, दोकाप ढुङ्गा ठुलो छ। यो हेर्दा मात्रै सानो देखिन्छ, अहिले म टाउकोमा अलिकति मात्रै देखाएँ। यो चेपमा त मान्छेहरू बस्दैछ अहिले। यस्तो यहाँदेखि हेर्नुहोस्, ऊ त्यहाँ मनबहादुर पौडेलको घर, मनबहादुर चन्द, ऊ यहाँ थापाको घर, ऊ त्यहाँ भाङटार भन्ने।
मनबहादुर चन्द।
यहाँदेखि उतापट्टि चाहिँ यो भाङटारदेखि हेर्नुहोस्, भाङटारदेखि उता चाहिँ ऊ यो डाँडा काटेपछि ओ मान डाँडा, लाप्चे बुढा भनेर भन्थ्यो त्यति बेला। यो जग्गामा चाहिँ त्यहाँदेखि हेर्दै ऊ तल चाहिँ किस्ने चनहरू सुन्तला लटरम्मै फलिरहेछ। यो त्यहाँदेखि गएको छ। त्यहाँदेखि ऊ पर चाहिँ माने डाँडा, घर राम्रो देखिँदैन। दोकाप ढुङ्गा चाहिँ यस्तो छ तपाईँ यहाँ चेपमा ढुङ्गा। लु अब यतैतिर आउँदाखेरि हौ भीम दाजु, हौ पहिलेको यस्तो सम्झ कस्तो कस्तो जस्तो लाग्छ हौ दाजु?
हजुर, पहिलेको समय त विरक्त लाग्दो छ नि हौ।
ल
अहिले त स्कुल पनि सबै त्यो स्टाफ क्वार्टर भत्किएर भत्ताभुङ्गै भएछ। च्याँदा त डह्रो भएर बसेको छ हौ।
ल ल
अन्त यसो धेरै साल भयो नआएको र 20-25 साल 30 साल भयो नआएको,
40 साल हुन आँट्यो नि हौ दाजु।
40 साल हुन आँट्यो। गर्दाखेरि एकदम विरक्त लाग्दो छ आफ्नो गाउँ देख्दा। मेरो गाउँ चाहिँ ऊ पर यता पर हो मेरो घर, ऊ यो जङ्गल हो मेरो गाउँ चाहिँ।
ल ओ दाजुले देखाउनुहुन्छ उहाँको गाउँ चाहिँ ओ पर जङ्गल।
घर चाहिँ घर भत्काएको छ। अब प्रायः लट्ठाहरू काठहरू मजाले अलिक ग्रिन भएर मजाले आएको छ।
ल अघि एकजना मेरो साढु भाइ थियो, विनोद राई चिराङदेखि हुनुहुन्छ, एकदम दिमाग भएको मान्छे, रिसर्चमा हिँड्ने मान्छे। लु केही प्रश्न उठाउँदैछु यहाँ। भाइ कस्तो लाग्यो हौ हाम्रो गाउँठाउँ पुरानो यात्राहरूको?
मलाई चाहिँ अब के भन्नु दाजु, यो ढुङ्गा देखेर चाहिँ अचम्मै लाग्यो।
अब
बिचबाट बन्चरोले चिरे जस्तो पर्लक्कै फुटाएको रहेछ। अन्त यसो हेरेको म नि छक्कै परेँ फेरि, हो मान्छे हो बसेको रहेछ बिचमा, ठाउँै नपाएर हो कि किन हो, दुईवटा ढुङ्गाको बिचमा बसेछ।
यो लु तपाईँको दुईवटा ढुङ्गाको बिचमा। लु यो ढुङ्गा चाहिँ रिङ्गटा लाग्नु छ। यो ढुङ्गा हेर्नुहोस् है, यो ठुलो ढुङ्गा हो यो, तर बिचमा फुटेको। यहाँ चाहिँ फेरि मान्छे बसेछ त। अब त यस्तो भएपछि हेर्नुहोस् न, डरै लाग्दो, तर रमाइलो हुँदो रहेछ। दुईवटा कुनै बतासले पनि केही नगर्ने, भल पहिरोले पनि केही नगर्ने, दुईवटा भालेपोथीको बिचमा बस्नु पाउँदा त्यसै तातो हुने। ल न्युक्लियर बम छोडे पनि केही नहुने।
न्युक्लियर बम छोड्यो भने केही नहुने।
ल रमाइलो लाग्यो, रमाइलो लाग्यो। ल ए साथीहरू, तपाईँको ऊ परको चाहिँ भाले गाउँ।
भाले।
तर घामले मैले राम्रो फोटो पिकअप गर्नु सकिनँ। अब तपाईँलाई यहाँ म नि दोकाप स्कुल यहाँ माथि यस्तै छ रहेछ है साथी हो। लु ल यहाँ मनबहादुर चौहानको घर अघि पनि देखाएँ। यी त्यहाँदेखि मनबहादुर चौहानको घर देख्नुभयो होला। त्यहाँदेखि ऊ तर कृष्ण चौहान, त्यहाँदेखि ऊ।